आजदेखि बैशाख 26 गते सम्मको साप्ताहिक राशिफल मैले तपाईहरूको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईलाई कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू अशुभ रहेका छन्, कुनै पनि कामहरूको लागि यो हप्ता कुन दिनमा गर्न सक्नुहुनेछ विशेष रूपमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई सुरुवाती समय चिन्तामा बित्ने देखा पर्दछ। आइतबारदेखि मंगलबार बिहानसम्म आफ्नो दैनिकी काममा पनि ध्यान दिएर अगाडि बढ्नु पर्नेछ। सुरुवाती बारहरूमा धेरै सङ्कटहरू आउन सक्ने देखा पर्दछ, जसका कारण उल्झलमा परिनेछ। तर मंगलबार दिनको समयबाट भने केही सकारात्मक कामहरू बन्न सक्नेछ, तर बोलीमा नियन्त्रण राख्नुपर्नेछ, अन्यथा राम्रो सम्बन्ध बिग्रन सक्ने देखिन्छ। यो समय यात्राको योगहरू देखिन्छन्। धार्मिक कार्यहरूमा मन अगाडि बढ्न सक्नेछ। अन्तिममा शुक्रबार र शनिबार भने उद्योग र व्यापारमा फाइदा रहनेछ। सहयोगीहरू जुट्नाले काम बन्न सक्नेछन्। उपलब्धिमूलक कार्यहरू हुने देखिन्छन्। पठन पाठन नयाँ तवरले सुरुवात रहनेछ। यो हप्ता राम्रो दिनको विचार गर्दा हप्ताका अन्तिम दिन शुक्रबार र शनिबार उपयुक्त रहेको देखिन्छ। केही काम गर्नु पर्यो भने यी दिनलाई चयन गर्नु राम्रो रहन सक्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम फलदायी रहेको देखिन्छ। हप्ताको अगाडिका दिनहरू सकारात्मक छन् भने बीचका दिनहरू अशुभ रहेको छ। आइतबारदेखि मंगलबार बिहानसम्म स्त्रीबाट सहयोग प्राप्ति रहनेछ। सम्बन्धीहरू वृद्धि हुनेछन्। पसलबाट राम्रो फल प्राप्ति रहनेछ। अन्य व्यक्तिलाई उछिन्न सकिनेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। अनुभवले ज्ञान बढ्ने देखिन्छ। माया र प्रेममा निखारता आउनेछ। मंगलबार दिनको समयबाट भने आर्थिक सङ्कट आउन सक्दछ। धनमाल हराउने वा फस्न सक्ने देखा पर्दछ। सचेत हुनु उपयुक्त रहनेछ। लामो यात्रा गर्दा सचेत रहनुपर्नेछ। सामान्यतया चोटपटकको योग रहेको देखा पर्दछ। शुक्रबार र शनिबारका दिनहरू भने केही सकारात्मक रहन सक्नेछन्। यो हप्ता शुभ दिनको विचार गर्दा आइतबार, सोमबार र मंगलबार बिहानको समय उपयुक्त रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता राम्रो रहेको देखा पर्दछ। हप्ताका अन्तिम दुई दिन बाहेक अन्य दिनहरू सकारात्मक रहेका छन्। यो हप्ता अप्ठ्यारो अवस्थाबाट उम्किन सकिनेछ। विरोधीहरू पछाडि पर्नेछन्। झमेला तथा विवादमा विजय हासिल गर्न सकिनेछ। प्रतिस्पर्धाको क्षेत्र प्रबल रहेको छ। लगनशीलताले इच्छा पूरा गर्न सकिनेछ। साथीभाइले सहयोग गर्ने देखिन्छ। पत्नीको हौसलाले व्यापार बढाउन सकिनेछ। माया र प्रेम सम्बन्ध बलियो रहनेछ। सामाजिक कार्यहरूमा अग्रसर पाइन सक्नेछ। हप्ताका अन्तिम दिनहरू शुक्रबार र शनिबारमा तपाईको समय खराब चल्ने देखा पर्दछ। चोरको भय र यात्रामा कठिन रहन सक्दछ। यो समयमा स्वास्थ्य समस्या आउन सक्ने सम्भावना रहेको छ। चोटपटकको योग समेत रहेकाले सचेत हुनुपर्नेछ। शुभ दिनको हिसाबले यो हप्ता तपाईलाई आइतबारदेखि बिहिबारसम्म शुभ रहेको देखा पर्दछ। यी बारहरूमा कुनै पनि कार्य गर्न चाहेमा समय र भाग्यले तपाईलाई साथ र सहयोग गर्न सक्ने सम्भावना बढिरहने गर्दछ। कर्कट राशि। कर्कट राशि हुनेहरूलाई यो हप्ता राम्रो नै रहेको देखिन्छ। सुरुवाती दिनहरू मन चञ्चल रहनेछ, जसले गर्दा पढाइमा ध्यान केन्द्रित नहुन सक्दछ। आम्दानी भने बढाउन सकिनेछ। सन्तानका समस्याहरू बढ्न सक्नेछन्। मंगलबार दिनको समयबाट उपयुक्त समय चल्ने देखिन्छ। कार्यशैलीमा सुधार आउन सक्नेछ। सकारात्मक वाणीले कामहरू बढ्न सक्नेछ। अध्ययन र लेखा शैलीमा राम्रो सुधार ल्याउन सकिनेछ। बाधा अडचनलाई अवसरमा बदल्न सकिनेछ। समयको महत्व ज्ञान हुनेछ। पति पत्नीमा मनोरञ्जनको समय रहेको देखिन्छ। स्नेह प्राप्तिको योग समेत रहेको देखा पर्दछ। यो हप्ता शुभ दिनको विचार गर्दा मंगलबार दिनको समयबाट शनिबारसम्म राम्रो रहेको देखा पर्दछ। यी बारहरूमा कुनै पनि कार्यहरू गर्न सकिन्छ र कोही व्यक्तिहरूसँग भेटघाट गर्नु उपयुक्त समेत रहन सक्नेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता सकारात्मक देखिँदैन। आइतबारदेखि मंगलबार बिहानसम्म खेतीपाती बिग्रन सक्नेछ भने प्रयोग गरिरहेको आफ्नो सामानहरूमा समस्या आउन सक्ने देखिन्छ। जग्गा जमिनमा विवाद आउन सक्नेछ। आफन्तले धोका दिन सक्ने देखिन्छ। खानपिनमा ध्यान दिनु अत्यन्त उपयुक्त रहनेछ, नत्र स्वास्थ्यमा समस्या समेत आउन सक्नेछ। अध्ययनमा मन नजाने वा दोस्रो व्यक्तिको गाली खानुपर्ने देखा पर्दछ। तर शुक्रबार र शनिबार बिग्रिएको परिस्थिति समाधान हुन सक्नेछ। प्रतिस्पर्धाबाट नाम निकाल्न सकिने देखा पर्दछ। यो हप्ता राम्रो दिनको विचार गर्दाखेरि शुक्रबार र शनिबार तपाईको लागि उपयुक्त रहेका छन्। अन्य बार भने अशुभ रहेको कारणले गर्दा दैनिकी काम बाहेक अन्य कुनै पनि काम कार्य गर्दा सचेत रहनुपर्नेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई सुरुवाती दिनहरू सकारात्मक रहेका छन्। पछिका दिनहरू भने सामान्य रहेको देखा पर्दछ। आइतबारदेखि मंगलबार बिहानसम्मको समय कर्मक्षेत्र बलियो रहेको देखा पर्दछ, जसका कारण खेतीपाती राम्रो रहनेछ। पशु क्षेत्रमा पनि फाइदा नै रहन सक्नेछ। कर्मचारीको साथ सहयोग प्राप्ति रहनेछ। यात्रा गर्ने समय जुट्न सक्नेछ। अप्ठ्यारो परिबन्ध हट्न सक्नेछ। तर मंगलबार दिनको समयबाट जनधनको क्षति रहन सक्नेछ। परिवारमा समस्या आउन सक्नेछ। निरन्तर भइरहेको काम रोक्नु पर्ने अवस्था सिर्जना रहन सक्दछ। डर र चिन्ताले सताउन सक्दछ। व्यवहार मिलाउन गाह्रो पर्नेछ। शुक्रबार र शनिबार भने परिस्थिति सामान्य बन्न सक्नेछ। अध्ययनमा रुचि नभए पनि आम्दानी भने बढ्ने देखिन्छ। यो हप्ता शुभ दिनको हिसाबले आइतबार, सोमबार र मंगलबार बिहानको समय उपयुक्त रहेको छ। तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूलाई यो हप्ता सामान्य रहेको छ। सुरुवाती दिनहरूमा आफ्नो काम कार्यहरूमा लगानी बढाउनु पर्ने सम्भावना रहेको छ। कुल कुटुम्बसँग राम्रो सहकार्य रहनेछ। पत्नीको स्वास्थ्य अवस्था केही कमजोर रहन सक्नेछ। मुद्दा मामिलामा जित हासिल रहन सक्ने देखिन्छ। मंगलबार दिनको समयबाट समय बढी रूपमा सकारात्मक रहनेछ। साथीभाइसँग भेटघाट रहनेछ। उदाहरणीय कामहरू गर्न सकिनेछ। आर्थिक विकासका काम समेत सुरुवात रहन सक्नेछन्। सामाजिक काममा रुचि बढ्नेछ। उन्नति र प्रगति रहन सक्ने देखा पर्दछ। शुक्रबार र शनिबार भने पारिवारिक झन्झटमा फस्नु पर्नेछ। खेतीपातीमा रोग बढ्न सक्दछ। उब्जनीमा कमी आउन सक्ने देखिन्छ। खानपानमा ध्यान दिनुपर्नेछ। शुभ बारको हिसाबले मंगलबार दिनको समयबाट बुधबार र बिहिबार राम्रो रहेको देखा पर्दछन्। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता सुखद रहेको छ। यस समयमा समाजबाट प्रशंसा प्राप्ति रहने देखिन्छ। कुनै संघ संस्थामा पद प्राप्ति समेत रहन सक्नेछ। साथीभाइसँग रमाइलो समय व्यतीत रहनेछ। कठिन परिस्थितिमा पनि सकारात्मक सोचको विकास हुनेछ। रमाइलो यात्रा प्राप्ति रहनेछ। दिगो काममा लगानी बढाउन सकिनेछ, तर अनावश्यक रूपमा धन नाश रहन सक्नेछ। सचेत हुनु आवश्यक रहेको छ। यस समयमा प्रतिस्पर्धाको परीक्षामा नाम निकाल्न सकिने देखिन्छ। दाजुभाइसँग कुरा मिल्दै जानेछ। सेयर कारोबारमा चिन्ता कम रहन सक्नेछ। आम्दानीका बाटाहरू बढ्ने देखिन्छन्। यो हप्ता शुभबारको विचार गर्दा आइतबार, सोमबार, मंगलबार बिहान र शुक्रबार र शनिबार अत्यन्त उपयुक्त रहेका छन्। यी दिनमा कोही व्यक्तित्वहरूसँग भेटघाट गर्नु, कुनै पनि सङ्घ संस्थामा अगाडि बढ्नु, सामाजिक क्षेत्रमा अगाडि बढ्नु अथवा कुनै पनि कामहरूको सुरुवात गर्नु उपयुक्त समय रहन सक्दछ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता सामान्य रहेको छ। सुरुवाती समय मंगलबार बिहानसम्म बुद्धिले काम लिनुपर्नेछ। यस समय व्यवहार मिलाउन कठिन रहनेछ। कामदारले धोका दिन सक्नेछन्। काम नबन्नाले तनावको अवस्था आउन सक्नेछ। नचाहने खर्च बढ्नेछ। पठन पाठनबाट मन हट्न सक्नेछ। यात्राको रूपमा दौडधुप गर्नुपर्नेछ। वैदेशिक कामहरू बढ्न सक्नेछन्। मंगलबार दिनको समयपछि सकारात्मक समयको सुरुवात रहनेछ। दुःख बिर्सने कामहरू हुनेछन्। मिष्टान्न भोजनको आनन्द मिल्नेछ। दिगो कामको सुरुवात रहनेछ। धैर्यका साथ काम कार्यहरू गर्नु राम्रो रहनेछ। सप्ताहको अन्तिममा खर्च बढ्ने देखिन्छ। यो हप्ता तपाईँको राम्रो बारको हिसाबले मंगलबार दिनको समय बुधबार र बिहिबार शुभ रहेको देखा पर्दछ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता राम्रो रहेको देखिन्छ। कमाईको हिसाबले यो समय उपयुक्त रहेको छ। मन प्रसन्न रहनेछ। मंगलबार कार्यहरू हुनेछन्। दैनिकी काम कार्यहरूमा केही परिवर्तन आउन सक्नेछ। स्रोत साधनहरू जुट्न सक्नेछन्। रोकिएको काम पुनः सुरुवात हुनेछ।
बायाँ हातमा केही समस्या आउन सक्नेछ। मंगलबार दिनको समयबाट बिहिबारसम्म भने बायाँ आँखामा समेत समस्या आउन सक्नेछ। वैदेशिक यात्रा गर्न सकिनेछ। हरेक कार्यहरू ध्यानपूर्वक गर्नुपर्नेछ। धनको कमीले व्यवहारमा कठिन अवस्था ल्याउन सक्नेछ। सल्लाह र परामर्शले अगाडि बढ्नु अत्यन्त उपयुक्त रहनेछ। अन्तिम दिनहरू भने रमाइलोसँग बित्न सक्नेछ र राम्रो दिनहरूको हिसाबले आइतबार, सोमबार, मंगलबार बिहान र शुक्रबार र शनिबार भने शुभ रहेको देखा पर्दछ। कुनै पनि काम कार्यहरूको लागि यी बारहरूलाई चयन गर्नु तपाईको लागि उपयुक्त रहनेछ। कुम्भ राशि। कुम्भ राशिलाई यो हप्ताका धेरै दिनहरू शुभ रहेका छन्। यो समय मान सम्मान प्राप्ति रहन सक्ने समय रहेको छ। पदोन्नतिको सम्भावना रहेको छ भने पसल तथा व्यवसायमा पनि सकारात्मक रहेको देखिन्छ। यस समयमा धनमाल हात लागि हुनेछ। कृषि क्षेत्र सकारात्मक रहेको छ। जग्गा जमिन खरिद तथा बिक्रीको योग समेत रहेको देखा पर्दछ। नसोचेको पद वा जागिर प्राप्ति रहन सक्नेछ। पिताको सहयोगले काम बन्न सक्नेछ। हिम्मतमा वृद्धि हुनेछ। तर हप्ताको अन्तिम दिन शुक्रबार र शनिबार भने अशुभ रहेका छन्। यस दिनमा चोरी हुन सक्ने, खर्च बढ्न सक्ने सम्भावना रहेको छ। बिना कारण कुनै काममा दुःख पाउनु पर्ने अवस्था सिर्जना हुने देखिन्छ। शुभबारको हिसाबले यो हप्ता तपाईको लागि आइतबारदेखि बिहिबारसम्म अथवा आइतबार, सोमबार, मंगलबार, बुधबार र बिहिबार अत्यन्त उपयुक्त रहेका छन्। यस समयको सदुपयोग गरेर कार्य गर्दा यो हप्तामा तपाईले धेरै काम कार्यहरू गर्न सक्ने देखा पर्दछ। मीन राशि। मीन राशि रहने व्यक्तित्वहरूलाई यो हप्ता शुभ रहेको देखा पर्दछ। हप्ताका सुरुवाती दिनहरूमा विवादबाट टाढा बस्नु राम्रो रहनेछ। धार्मिक कार्य वा यात्रा प्राप्ति रहन सक्नेछ। मान्यजनको सम्मान गर्न सके समयले साथ दिनेछ। मंगलबार दिनको समयबाट परिस्थिति तपाईको पक्षमा रहन सक्ने देखिन्छ। खेतीपाती सप्रन सक्नेछ। व्यवसाय फस्टाउन सक्नेछ। मान सम्मान, आदर सत्कार प्राप्ति रहनेछ। प्रशंसनीय कामहरू गरेर देखाउन सकिनेछ। कर्मको कार्यक्षेत्रमा आदर र मान प्राप्ति समेत रहन सक्नेछ। आफ्नो व्यवहार सुधार्न सके अरूलाई प्रभावित पार्न सकिनेछ। शुभ दिनको हिसाबले मंगलबार दिनको समयबाट शनिबारसम्म शुभ रहेको छ अथवा मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार शुभ रहेको देखा पर्दछ। कुनै पनि काम कार्यहरूको लागि यी दिनहरू चयन गर्नु तपाईको लागि राम्रो रहन सक्नेछ। राशिफलले जे जस्तो भने तापनि तपाई आफ्नो दैनिकी कार्यहरूलाई सकारात्मक सोच राखेर निरन्तरता दिनुहोला। पक्कै पनि तपाईको हातमा सफलता प्राप्ति रहनेछ।